यसपालिको रोपाइ चाहिँ दिदीबाट सुरु भएको छ। माना खाएर मुरी उब्जाउने बेलामा
भालेहरू आएको छ। यो भाले चाहिँ मैदानको लागि हो, जसको भए पनि, हाम्रो भए पनि, छिमेकीको भए पनि।
दही र चामलको टिका लगाउनु पर्यो नि त, खतरा खालको दही ल। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. फेरि पनि यहाँलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र फेरि पनि आज चाहिँ म नयाँ भिडियोको साथ तपाईँहरूको माझ उपस्थित भइसकेको छु। र आज चाहिँ मेरो नयाँ भिडियो चाहिँ रहनेछ। हामी चाहिँ अब धान रोपाइँ गर्नुलाई बिउ ओसार्नु जाँदैछु र देख्नु सक्नुहुनेछ मेरो साथमा छ डोका। यहाँ डोकामा चाहिँ बिउ बोक्नुपर्ने हुन्छ र आज चाहिँ हामीले ट्र्याक्टर पनि खेत जोताउनको लागि बोलाएको छौँ र ट्र्याक्टर चाहिँ अब हेरौँ कतिखेर आउँछ, अब हेर्दै जाऊँ। म चाहिँ बिउ ओसार्ने छु र तपाईँहरूलाई देखाउने छु। र अब चाहिँ म पुग्न लागेको छु र देख्नु सक्नुहुनेछ तपाईँहरूले, भर्खरै दर्के पानी परेर आकाशहरू भर्खरै खुल्ला खुल्ला भएको छ र मौसम पनि अलिअलि सफा छ। अनि खेतमा चाहिँ देख्न सक्नुहुन्छ पुरै टन्नै पानी छ, निमी टन्नै पानी भइसकेको छ। र आज चाहिँ हामी भने खेत रोप्न लाग्दैछौँ र अब चाहिँ म बिउ बोक्न जाँदैछु। साथीहरू, भिडियो गर्नु पनि धेरै गाह्रो छ, धेरैभन्दा धेरै नै गाह्रो छ। र अब अलिकति चिप्लेर लडियो भने मोबाइल सोबाइल सबै जान्छ। त्यही भएको कारणले भिडियो गर्नु पनि धेरै गाह्रो हुन्छ। र म तपाईँहरूलाई अलिअलि अलिअलि देखाउने छु, थोरै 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 खिचेर। अब धेरै त सकिन्न, पुरै खेतको आलीहरू चिप्लो छ, पुरै माटोहरू चिप्लो चिप्लो छ, धेरै पानी परेर बर्सात भएर। र अहिले चाहिँ म तपाईँहरूलाई ट्र्याक्टर आएर खेत पनि जोतेको देखाउँछु र हेर्दै गर्नुहोला। अब चाहिँ म बिउबारीमा पुगेँ। हामीले चाहिँ भर्खरै मात्रै बिहान बिउहरू चाहिँ उखालिसकेर यसरी हामीले छेउछेउमा साइड लगाएको छौँ, पानी तैराएर राखेको छौँ। र यति थियो हाम्रो बिउ उखाल्ने स्पेस चाहिँ, र उखालिसकेको छौँ। अब चाहिँ म भने यो डोकामा बिउ बोक्नुपर्ने हुन्छ र म अहिले चाहिँ राख्छु, म भरे तपाईँहरूलाई भेट्ने छु। साथीहरू, के गर्नु, यहाँनिर बिजोक रमाइलो हुँदै काम गर्नु परेको छ। बर्खा मौसममा यस्तै उही देख्न सक्नुहुन्छ, यहाँनिर एक ताल मात्रै चिप्लेर लडियो भने गइयो। त्यही भएर यहाँ बिजोक रमाइलो हुँदै म चाहिँ यहाँ बिउ बोक्दैछु। पुरै पानी नै पानी छ, एक ताल मात्रै म लडेँ भने गयो मेरो जिन्दगी धराप। पुरा यहाँ चाहिँ बिस्तारै बिस्तारै हिँड्दै जानुपर्छ, नत्र त लडेर के बाफ्रे बाफ्रे। पानी पनि थोडा खेतमा छैन, बिजोक रमाइलो छ हौ साथीहरू। अब यो आली आली निस्किनु पर्ने हुन्छ, बल्ल अलिकति खेतको आली भेट्टाएँ मैले। र अहिले चाहिँ म जाँदैछु बिउ बोकेर। पुरै बिजोक रमाइलो भएर बोक्दैछु म चाहिँ। आइया, काँडाहरू पनि त्यत्तिकै छ, खुट्टातिर काँडा पनि बिजिरहेको छ, यता फेरि काँडै काँडा छ। अड्किँदै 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 बोक्दैछु। अब चाहिँ म यहाँनिर बिउ राख्छु। आइया, जानै पर्यो, के गर्नु। अब यहाँ बिसाउँछु अनि बिउ झार्छु। आइया नि, ए यतिले को बल्ल बल्ल बिउ पनि अब यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ बिउ फेरि भाँचिन्छ, अहिले रोप्नलाई गाह्रो हुन्छ, अलग्गै राख्नुपर्ने हुन्छ। ल अब चाहिँ सिद्धियो, एक डोकाले। ल अब चाहिँ जान्छु साथीहरू, अब चाहिँ म खिच्दिनँ है, धेरै अप्ठ्यारो छ, त्यही भएर मैले नखिचेको। अब आइया लडियो भने त गइहाल्यो नि। ल अब चाहिँ राख्छु। साथी अहिले हामी मेरो सेनामेनाहरू आएर मलाई सघाउँदैछ। अघि चाहिँ एक्लै बोक्दै थिएँ, त्यही भएर मैले यसरी बिउहरू लगाएको डोकोमा तपाईँहरूलाई देखाइनँ, अहिले चाहिँ देखाउँदैछु। हेर्दै गर्नु होला है त मेरो भिडियो। यसरी हामी चाहिँ काम गर्दैछौँ।
कमिला त के साह्रो हौ।
के गर्नु साथीहरू, नमिठो काम गर्नु। साथीहरू हामीले बिउ पनि ओसारिसक्यौँ, यो चाहिँ लास्ट हो, हाम्रो अलिअलि हातमा छ र बहिनीले चाहिँ उ त्यहाँनिर उलाउँदैछ अलिअलि। हामीले चाहिँ सबै ओसारिसक्यौँ। अब हाम्रो चाहिँ ट्र्याक्टर आउनु बाँकी र जोताएर रोप्नु बाँकी छ। अब बिउ चाहिँ बोकिसक्यौँ, ट्र्याक्टर चाहिँ कतिखेर आउँछ त्यतिन्जेलसम्म चाहिँ म राख्छु। मेरो भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला। फाइनली साथी हाम्रो चाहिँ ट्र्याक्टर पनि आइसकेको छ र खेत पनि जोत्दैछ। बल्ल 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 ट्र्याक्टरलाई चाहिँ कुर्दा कुर्दा हाम्रो बिउहरू उखालेको पनि सबै सुकेर गइसक्यो। ट्र्याक्टरहरूले पनि के विधि भाउ खोजेको, बल्ल बल्ल आयो। हेर्नु न साथीहरू, बिजोग भयो नि हाम्रो बिउहरू त सुकेर यसरी छोपेर राखेको। अब के गर्नु, ट्र्याक्टरलाई बोलाउँदा बोलाउँदा कुर्दा कुर्दा बल्ल बल्ल आयो। म तपाईँहरूलाई देखाउँछु, ट्र्याक्टरले चाहिँ भर्खरै जोत्दैछ। यहाँनिर त्यहाँ चाहिँ अलिक जोत्नु पनि गाह्रो, धान रोपेको ठाउँ भएर अलिक गाह्रो। आम्मामा यहाँ त रोप्नु पनि नमिठो हुन्छ होला। बाटो हेर्नु सक्नुहुन्छ, बाफ्रे बाफ्रे बाफ यस्तो छ, बिजोग छ हौ। के गर्नु साथीहरू, अब बिजोग भएर पनि नहुने। अब बर्खाको सिजन यस्तै हो, हेर्नु सक्नुहुन्छ ऊ वहाँनिर जोतिरहेको छ। ल यस्तै छ साथीहरू, हाम्रो चाहिँ यस्तै हो। यो अब यतातिर कहिले जोत्नु, पानी पनि अब त घटिसक्यो हल्का हल्का। यहाँ चाहिँ साह्रै थोरै नै भएछ पानी पनि। अनि भर्खर ट्र्याक्टर हिजो बार बोलाएको आज आयो, बल्ल बल्ल अस्तिदेखि नै बोलाएको, तर अहिले चाहिँ बर्खाको सिजन भएर भर्खरै आयो। अब सबै किसानहरूको एकैचोटि हुन्छ नि त बाली लाउने टाइम, त्यही भएर यो ट्र्याक्टरहरूले पनि नभ्याएर होला के भएर मुख पनि लरबरिँदैछ हौ साथीहरू। अनि हाम्रो चाहिँ अब धान रोप्नु पर्ने हुन्छ ट्र्याक्टरले जोतिसकेपछि। अब तपाईँहरूलाई मैले देखाइहालेँ, अब म एकछिनमा एकैचोटि हामी चाहिँ अब रोपेको देखाउने छु। फाइनली गाइज अब चाहिँ हाम्रो यहाँनिर रोप्ने बेला भइसकेको छ, रेडी भइसकेको छ। र यहाँ चाहिँ यस्तो बनिसकेको छ, वहाँनिर ऊ बाउसे गर्दैछ अनि उता चाहिँ जोत्दैछ। यहाँनिर बुवाले बनाइदिँदै हुनुहुन्छ, वहाँनिर भेना पनि। र म यता छु, अब म र दिदी चाहिँ रोप्छौँ साथीहरू। अब के गर्नु, यस्तै छ होइन, गाह्रो छ हौ। हिजोदेखिको प्रतीक्षामा थियौँ, बल्ल बल्ल ट्र्याक्टर चाहिँ आएर हामी चाहिँ रोप्दैछौँ। के हो यस्तो यो जुकाहरू जस्तो, के हो यस्तो यो? सानो केटाले यता बनाउँदैछ, बना। यता दिदीले चाहिँ बिउ पजाउँदैछ। ठुली दिदी कस्तो लाग्दैछ त?
एकदम राम्रो रमाइलो छ साथीहरू, घामले पोलेको छैन, अलिअलि जाडो छ। अब उयो लिएर ओढ्नुपर्छ, जाडो लागिरहेछ, घाम त छैन।
तर अनुहार देखेको छैन। अलिक पातलो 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 पजाउने, यो यति धेरै बाकुलो पजायो भने त बिउले पुग्दैन रे।
है त साथीहरू, ल है सुरु गरेँ है त,
ल दिदीलाई आशीर्वाद दिएर टिका लगाइदिउँ कि धान धेरै फलोस् भनेर?
ल है सुरु गरेँ।
खै टिका लगाइदिउँ,
कम्तीमा पनि
टिका लगाइदिउँ कि
खुस हो,
दक्षिणा पनि दिनु होला टिका लगाएर?
कम्तीमा पनि कति फलोस् भन्न चाहन्छु भने
खै दिदीले मेरो कुरै सुनेन।
100 मुरी फलोस्।
रोप्नु दिदीले सुरु गर है हाम्रो रोपाइ चाहिँ। ल यसपालिको रोपाइ चाहिँ दिदीबाट सुरु भएको छ। अलिक सानो सानो लाउनु, पातलो रोप्नु होला। ल फाइनली साथीहरू, अब म पनि होइन रोप्नु पर्ने हुन्छ। फेरि यसरी क्यामेरा मात्रै समातेर बस्यो भने कसले यति धेरै रोप्दिने होइन। अब म पनि रोप्छु र सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी रोप्छौँ अनि भरे भेट्छु। अब यतिकै क्यामेरा खिचिराख्यो भने त बर्बाद हुन्छ, काम पनि गर्नु पर्यो। के गर्नु साथीहरू? माना खाएर के अरे ठुली, मैले त आएन भने।
माना खाएर मुरी उब्जाउने समय हो यो साथीहरू।
मलाई चाहिँ भन्नु आएन कि, अनि दिदीले सिकायो माना खाएर मुरी उब्जाउने बेलामा फेरि यसरी क्यामेरा तेर्स्याएर बस्यो भने त पछि हेरेको हेरेकै भइन्छ। सो त्यसैले म चाहिँ अब रोप्नु जान्छु है त। म त अब मेरो क्यामेरा गर्ने मान्छे हुँदैन, म चाहिँ अब देखाउनु सक्दिनँ कि, किनकि अब अरू अरूले रोपेको मात्रै म देखाउनु सक्छु। यी बिउ चाहिँ यसरी, तर हाम्रो बिउ चाहिँ सुकिसक्यो कि साथीहरू, के गर्नु, हिजो बल्ल बल्ल ओसारेको अनि आज चाहिँ बल्ल बल्ल ट्र्याक्टर आएर अहिले यहाँनिर फाइनली, ए ल फाइनली भन्ने छु म फेरि। अब चाहिँ म भरे तपाईँहरूसँग भेट्छु, अहिले चाहिँ राख्छु, बाई बाई त्यतिन्जेलसम्मको लागि। यस फाइनली गाइज, अहिले चाहिँ हामी सबैजना रोप्दैछौँ यहाँदेखि सर लितानु न।
के हो, म धान रोप्दैछ हौ गाई।
अलिक राम्रो रोप। ल साथीहरू, हामी चाहिँ धेरै गरिब भएर एकछिन विश्राम गर्न आएको र चिउरा पनि नास्ता गरेको छौँ। सबैजना यता हुनुहुन्छ है, यता विश्राम गर्दै हुनुहुन्छ। घाम हेर्नु यी टल्किरहेको छ, बाफ्रे बाफ्रे, नसकेर के गर्नु आमामामा, के भन्नु साथीहरू, धेरै गाह्रो हो घाममा काम गर्नु। आमा यता हेर्नु त, बिचरा मेरो आमाको फेस रातो रातो भयो। हो, उहाँ चाहिँ साह्रै पर्नु भएर अघि आउनुभएको मेलोबाट साह्रै पर्नु भएछ, त्यही भएर अनि हामी चाहिँ अहिले भर्खरै आएको, एकछिन विश्राम गरेर फेरि हामी जान्छौँ।
घामले नै। नदेखाए।
सो हेर्दै गर्नुहोला। यस फाइनली गाइज, अब चाहिँ हामी भने फेरि यहाँ रोपेर आइसकेको छौँ। यी बिउहरू बोक्दै उतातिर बिउ पजाउनेहरू।
तारो माथि फाल्नु न, मोटो मोटो बिउ दह्रो दह्रो
ओइ अलिक राम्रो राम्रो फालौँ है बिउ चाहिँ, बिउ त टन्न टन्नै छ।
ठुलो नरोप्ने, बिउ उब्रिन्छ।
यतातिर हाम्रो यी छ हाम्रो ठुली दिदी।
राम्रो राम्रो
ठुली दिदी, आज अनि उयो धान रोप्नु चाहिँ कस्तो हुँदैछ?
एकदम रमाइलो छ साथीहरू धान रोप्नु। तपाईँहरू पनि रोप्नु भयो आउनु।
यस हेर्नुहोस् साथीहरू, यति धेरै छ।
यति रोपिसकेको छौँ, अब यति रोप्नु बाँकी छ। अब हेरौँ बेलुकासम्म कति रोपिन्छ।
ऊ हामीलाई त कुखुराले पनि सघाउँदो रहेछ नि है, आली आली।
यहाँ हाम्रो भालेहरू आएको छ। यो भाले चाहिँ मैदानको लागि हो, जसको भए पनि हाम्रो भए पनि छिमेकीको भए पनि एउटा भाले चाहिँ मैदानमा खानुपर्ने हुन्छ है साथीहरू। यत्रो धान सकेपछि त
ठुली दिदीलाई मैले सुरुदेखि अलिकति आशीर्वाद दिउँ कि टिका लगाएर भनेको मान्दैन, के गर्नु, बोल्दैन। त्यसरी भन्दा त मैले के गर्नु त। अलिकति अनि यसो धान रोपेको त अनि आज दही र चामलको टिका लगाउनु पर्यो नि त।
ल
खतरा खालको दही, ल कालो खालको दही छ नि।
सबको
उतातिर ऊ सबैजना हाम्रो जनताहरू हुनुहुन्छ। हाम्रो जनताहरू चाहिँ यतातिर आउनु हुँदैछ, हामी चाहिँ यता आइसकेको छौँ। ल ल ल दिदीले फेरि सुरु गरिसकेछ ऊ अब रोप्नु त एकदम राम्रो है। यी ल बिउ,
मैले चाहिँ यति रोपेँ है, मेरो हातमा बिउ थियो। अब हेर्नु है म कतिको छिटो रोप्छु, कमेन्ट गरिदिनु होला। मेसिनभन्दा छिटो रोप्छु है रोप्नु चाहिँ, हेर्नु होला, हेरेर थाहा भइहाल्छ नि मेसिनले किन यति छिटो रोप्छ र। म रोपिदिन्छु साथीहरू, ल हेर्नु,
मेरो दिदी मेसिन नै हो नि त।
हेर्नु है साथीहरू, हेर्नु है मेसिनले के रोप्छ, म रोपिदिन्छु। तपाईँहरूलाई पनि रोप्ने मान्छे चाहियो भने मलाई भन्नु होला।
ल अब चाहिँ म क्यामेरा सर्र घुमाएँ है यतातिर। हामीले चाहिँ यहाँबाट स्टार्ट गरेको अनि यता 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 एक राउन्ड उतातिर लगाइसकेर अब यति हाम्रो चाहिँ राउन्ड मार्नु छ। आज चाहिँ फाइनली हाम्रो चाहिँ अब मैदार हुन्छ होला, हेरौँ बेलुकाखेरिसम्म हामी कति रोप्छौँ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र हाम्रो जनता सबैजना उहाँ मलाई बिउले हान्नुभएको अरे, तर यस ऊ ए त हेर्नु कसैले तर हेर्नु भएन, त्यही पनि ठिक छ।
मेरो चाहिँ खिच्न।
ल ल लु लु।
यति पर मेलो पुऱ्याइसक्यो।
अँ ल ल, अहिले चाहिँ म राख्छु तपाईँहरूलाई, लास्टमा म फाइनलमा देखाउने छु सबै। फेरि यहाँनिर मलाई हिलो हिलो लगाइदियो त, के गर्नु हौ। फाइनली गाइस हामीले चाहिँ अब खेत रोपेर सिद्धाइसकेको छौँ। सबैजनाले यहाँ हामीले सिद्धाइसकेको छौँ।
निकालेर तर अलिकति खाइँदैन न त।
अब चाहिँ सकेको छ यो वर्षको लागि हाम्रो चाहिँ फाइनली खेत पनि सकियो आजबाट पुरा हामीले चाहिँ।
फिनिस, सब फिनिस।
लु एक फन्को घुम्नु त खुसी भएर।
ए
आयो ल साथीहरू अब सकियो। लु आन्टी पनि जाऊँ एकछिन, चिसो पानीहरू जाऊँ न, आउनु आउनु अङ्कल हिँड्नु ल।
हे
यहाँ अङ्कल आन्टीहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। अङ्कल आन्टीहरू नआउनु भएको भए त हामीलाई भोलिसम्म लाग्थ्यो होला, तर फाइनली आज हामीले सिधाइसकेको छौँ।
अब सुत्ने बेलामा के को माग्छ?
कति धेरै पो रोपेको त उहाँबाट यस्तो उता एक लाइन दुई लाइन थियो, सकिसकेको छ। अब चाहिँ हाम्रो फाइनली सिद्धिएको छ।
किन
अब चाहिँ मैले यो भिडियो पनि इन गर्नुपर्ने हुन्छ।
हो त्यही राख्दा न।
धेरै दिन भइसकेको छ मैले यो भिडियो सुरुवात गरेको पनि धेरै दिन भइसकेको छ। र अब चाहिँ मैले यो हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ धान रोपेको, प्लिज मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गर्नु भने चाहिँ नभुल्नु होला भन्दै यो भिडियोबाट म चाहिँ बिदा माग्नुपर्ने हुन्छ। सबैजनालाई बाई बाई।